Hello everyone, welcome to our optional mathematics class. This class is of grade 10 where we will discuss the statistics. अब स्ट्याटिस्टिक्स अन्तर्गत हामी मेजर्स अफ डिस्पर्सन पढ्छौँ। मेजर्स अफ डिस्पर्सन भन्दा पहिला, बुझ्नुभन्दा पहिला केही ब्याकग्राउन्डहरूको कुराहरू गरौँ। जस्तै हामीले योभन्दा अगाडिको क्लासमा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत के पढाएको थियो भन्दाखेरि मिन पढाएको थियो है, मेडियन पढेको थियो र मोड पढेको थियो। अब स्ट्याटिस्टिक्समा के हुन्छ भने डाटाजहरू धेरै हुन्छ। जस्तै एउटै क्लासमा त्यसको पर्फर्मेन्स लेभल मेजर गर्नु पर्यो अरे, होल क्लासको मेजर गर्नु पर्यो भने हामी अब त्यसको ल फर्स्ट टर्मिनलको रिजल्टमा कुनै एउटा सब्जेक्ट्समा मार्क्सहरू ल्यायो अरे। जस्तै फर इक्जाम्पल एउटा क्लासले 63 marks, 64 marks, 65 marks, 66 marks, 60 अनि 66 ल्यायो अरे भनेको, अनि त्यसपछि एकजनाले 67, 68, 69 भन्नुको अर्थ क्लासमा चाहिँ 8जना छन् रे, 8जनामा चाहिँ यस्तो मार्क्स ल्यायो अरे एउटा क्लासले। अनि अर्को क्लासले चाहिँ के ल्यायो अरे भन्दाखेरि 64 marks, 65 marks, 66 marks, 66 marks, 66 marks, 66 marks, 67 marks, 68 मार्क्समा। अब हामी के गर्छौँ भन्दाखेरि अब यो ओभरअल क्लासले दिने एउटा मार्क्स के त त्यसलाई हामी सेन्ट्रल फिगर भन्छौँ है, जसले त्यस्तो खालको डाटा या सेन्ट्रल डाटा भन्छौँ, त्यस्तो खालको डाटा जसले होल डाटालाई रिप्रेजेन्ट गर्न सकोस्, त्यसको लागि नै हामीले मिन, मेडियन, मोड निकाल्यौँ र त्यसैलाई हामी मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी भन्छौँ, मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी। तर अब यही डाटा हेरौँ है ध्यान दिएर कि डाटा यो दुईटा डाटा छ, तर यो दुवै डाटाको मिन निकालौँ, मेडियन निकालौँ, मोड निकालौँ, दुवै 66, 66, 66 आउँदो रहेछ क्या। त भन्नुको अर्थ सेन्ट्रल टेन्डेन्सीले चाहिँ यो दुईटा डाटामा एउटै खालको भ्याल्यु आयो। भन्नुको अर्थ डाटा त एउटै हुनु पर्यो, किनकि यो तिनटैको भ्याल्यु सेम आएपछि भनेपछि यो दुईटै डाटामा त केही फरक हुनु भएन भन्ने कुरा नै त्यही हो नि, होइन? तर यहाँ डाटा ध्यान दिएर हेरौँ त यसमा के भएको छ, 63 र 64 बिच 1 को ग्याप छ, फेरि 1 को ग्याप छ, यहाँ 65 र 66 बिच फेरि 1 को ग्याप छ, यसमा ग्याप छैन, फेरि 1 को ग्याप छ, 1 को ग्याप छ, 1 को ग्याप छ। डाटाहरू बिच चाहिँ ग्यापै ग्याप छ भनेपछि लगभग ओभरअलमा 7 को ग्याप भयो, फरक पर्यो क्या। तर यसमा हेरौँ त 64 र 65 बिच 1 को ग्याप छ, 65 र 66 बिच 1 को ग्याप छ, यसमा ग्यापै छैन, यसमा ग्यापै छैन, ग्यापै छैन, फेरि 1 को, भनेपछि यसमा ग्याप चाहिँ कति छ भन्दाखेरि 4 छ। हो, यो ग्याप जुन छ त्यसलाई भेरिएबिलिटी भन्छौँ हामी। र यही भेरिएबिलिटी भनेपछि डाटामा आउने डिफ्रेन्सेसहरू, एउटा भ्याल्यु र अर्को भ्याल्यु बिच कतिको फरक छ त। भलै सेन्ट्रल टेन्डेन्सी एउटै आओस्, मिन मेडियनको भ्याल्यु एउटै आओस्, तर डाटामा त हामीले फरकपना पनि पाइरहेछौँ नि। हो, त्यही फरकपना मेजर गर्नुलाई नै हामी डिस्पर्सन भन्छौँ। डिस्पर्सन कसै कसैले यसलाई स्क्याटर्डनेस पनि भन्छन्, कसैले यसलाई भेरिएसन भन्छ, डाइभर्सिटी भन्छ, डेभिएसन भन्छ, फ्लक्चुएसन भन्छ, स्प्रिड भन्छ, हेट्रोजेनिटी भन्छ। विभिन्न टर्म्सहरू युज गर्न सकिन्छ यही कुराहरूलाई रिप्रेजेन्ट गर्नलाई। तर हामी यति डिटेलमा जाँदैनौँ, सिम्पली हामी चारवटा मेजर्स हुन्छ यो मेजर गर्ने भनेर पढ्छौँ। एउटा रेन्ज हुन्छ, एउटा क्वार्टाइल डेभिएसन हुन्छ, एउटा मिन डेभिएसन हुन्छ, एउटा चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ। भने क्लास 10 मा चाहिँ हामी तिनवटा मात्रै पढ्छौँ। पहिलो छ क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसन, यसको अर्को नाम हुन्छ सेमी इन्टरक्वार्टाइल रेन्ज। एउटा भयो क्वार्टाइल डेभिएसन, सेकेन्ड नम्बरमा चाहिँ मिन डेभिएसन, अनि अर्को चाहिँ छ स्ट्यान्डर्ड डेभिएसन। अब यो डेभिएसन वर्डबाटै डाटामा हुने फ्लक्चुएसन भन्ने कुराहरू बुझ्न सकिन्छ। अब फर्स्टमा हामी कुरा गरौँ क्वार्टाइल डेभिएसनको बारेमा। क्वार्टाइल डेभिएसन, अब हामीले योभन्दा अघिल्लो क्लासमा चाहिँ क्वार्टाइल भनेर पढिसकेका छ। क्वार्टाइल भनेको के हुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा डाटा छ रे, त्यसलाई हामीले 4 इक्वल पार्ट्समा डिभाइड गर्नलाई तिनवटा क्वार्टाइल चाहिन्छ।
एउटालाई भन्छ Q1, जस्तै यो डाटाको मेन पोइन्ट भयो रे, अनि तिनवटा इक्वल पार्ट, एउटा अरू इक्वल पार्ट यहाँ बनाइदिउँ ल। चारवटा इक्वल पार्टमा डिभाइड गर्नलाई हामीलाई यो पोइन्ट भनेको बिगिनिङ अफ the data भयो, योलाई भन्छ फर्स्ट क्वार्टाइल, यसलाई भन्छ सेकेन्ड क्वार्टाइल, यसलाई भन्छ थर्ड क्वार्टाइल, यो चाहिँ लास्ट अफ the data. त फर्स्ट क्वार्टाइलले के गर्छ 25% र यतापट्टि 75% को बिचमा हुन्छ। सेकेन्ड क्वार्टाइल चाहिँ 50% र यतापट्टि 50% हुन्छ, भनेपछि बराबर भागमा डिभाइड गर्छ। त्यही भएर हामी यसलाई मेडियन पनि भन्छौँ, किनकि यसले डाटालाई दुईटा इक्वल भागमा डिभाइड गर्छ। र थर्ड क्वार्टाइलले के गर्छ, एउटा 75% र अर्को चाहिँ 25% को रेसियोमा के गर्छ, डिभाइड गर्छ। त यो चाहिँ फर्स्ट क्वार्टाइल, यो सेकेन्ड क्वार्टाइल, यो थर्ड क्वार्टाइल भन्ने कुरा अगाडि हामीले पढिसकेका छौँ। अब क्वार्टाइल डेभिएसनको फर्मुला हामी सर्टकटमा क्वार्टाइल क्युडी लेख्छौँ। क्वार्टाइल डेभिएसनको फर्मुला हुन्छ Q3 minus Q1 by 2। भन्नुको अर्थ third quartile minus first quartile by 2 भन्छ। यसलाई अर्को नाम सेमी इन्टर क्वार्टाइल रेन्ज भन्छ। सेमी भनेको आधी भएको भएर, इन्टर क्वार्टाइल रेन्ज भनेको क्वार्टाइलहरू बिचको रेन्ज भनेको भएर यो क्वार्टाइल डेभिएसनलाई सेमी इन्टर क्वार्टाइल रेन्ज भनेको हो। अब यस सँगसँगै हामीले अर्को कुरा पनि पढ्छौँ, कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन। यसको फर्मुला हुन्छ third quartile minus first quartile whole divided by third quartile plus first quartile हुन्छ। यो चाहिँ कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन हुन्छ। अब यो च्याप्टरमा चाहिने केही फर्मुलाजहरू रिभ्यू गरौँ अनि हामी यसको एप्लिकेसन पनि हेर्छौँ, त्यसबाट फर्मुला कण्ठ गर्न पनि सजिलो हुन्छ। तर सम फर्मुली, अब हामीलाई थाहा छ स्ट्याटिस्टिक्समा डाटालाई तीन प्रकारमा डिभाइड गर्न सकिन्छ। पहिलोलाई इन्डिभिजुअल सिरिज भन्छौँ, अनि सेकेन्डकोलाई हामी डिस्क्रिट सिरिज भन्छौँ, अनि थर्डलाई हामी कन्टिन्युअस सिरिज भन्छौँ। अब इन्डिभिजुअल सिरिजमा Q1 निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि इन्डिभिजुअल सिरिजमा Q1 निकाल्ने फर्मुला हुन्छ n plus 1 by fourth item. यो भ्याल्यु अफ यो आइटम भनौँ न, मैले सर्टकटमा n plus 1 by fourth item भने। डिस्क्रिट सिरिजमा पनि n plus 1, हामी क्यापिटल एन मान्छौँ किनकि यसमा फ्रिक्वेन्सीको सम हुन्छ, त्यही भएर n plus 1 by fourth item हुन्छ। तर कन्टिन्युअस सिरिजमा चाहिँ हामी n by 4बाट के गर्छौँ भन्दाखेरि यसको क्लास इन्टरभल निकाल्छौँ अनि Q1 को भ्याल्यु चाहिँ L plus n by 4 minus CF by F into I हुन्छ। अब यसको हरेक टर्मको आफ्नो मिनिङ छ, त्यो हामी अहिले एक्सर्साइज गर्ने बेलामा विचार गर्छौँ या केही इक्जाम्पल्सहरू डिस्कस गर्ने बेलामा। त्यसै गरी Q3 निकाल्ने फर्मुलामा चाहिँ 3 times n plus 1 by fourth item हुन्छ। अनि त्यसै गरी चाहिँ 3 bracket n plus 1 by fourth item चाहिँ के हुन्छ, डिस्क्रिट सिरिजमा हुन्छ। र इन्डिभिजुअल सिरिज या भनौँ कन्टिन्युअस सिरिजमा 3n by 4ले हामीलाई त्यसको क्लास इन्टरभल जनाउँछ र Q3 निकाल्ने formula L plus 3n by 4 minus CF by F into I हुन्छ। ल, यी फर्मुलाजहरू बुझिसकेपछि हामी एप्लाई गर्छौँ अनि यसबारे झन् क्लियर हुन्छ। ल, अब क्वेसन डिस्कस गर्दै गर्ने क्रममा म यहाँ एउटा प्रोसिजर फलो गर्छु र मैले भनेकै कुरा तपाईँहरू फलो गर्नुहोस् भनेर रिक्वेस्ट गर्छु। त्यो भयो भने तपाईँहरूलाई अलिक बढी फाइदा हुन्छ। जस्तै म हरेक खालका प्रश्न दुईटा गर्छु। पहिलो प्रश्न चाहिँ म मजाले बुझाउँछु, दोस्रो प्रश्न चाहिँ म तपाईँहरूलाई गर्नलाई भन्छु अनि तपाईँहरू भिडियो पज गर्नुहोला, भिडियो पज गरेर त्यसलाई ट्राई गर्नु।
ट्राई गरेर अनि फेरि भिडियो अन गरेर चेक गर्नुहोला, सायद त्यो मिल्यो कि मिलेन। यो भयो भने तपाईँ एउटै भिडियोबाट मैले सिकाउन खोजेका कुराहरू सबै सिक्नुहुन्छ। त यही रिक्वेस्टका साथ म क्वेसनहरू सुरु गर्छु। जस्तै हाम्रो फर्स्ट क्वेसन छ ए नम्बरमा, find the quartile deviation from the following। Q1 भनेको 25 दिएको छ, Q3 भनेको 75 दिएको छ। हेयर Q1 भनेको 25 छ, Q3 भनेको 75 छ। अब नाउ हामीलाई थाहा छ क्वार्टाइल डेभिएसनको फर्मुला, QD को फर्मुला के हुन्छ? Q3 minus Q1 by 2 भनेपछि Q3 minus Q1 भनेपछि 75 minus 25 by 2 भनेको 50 by 2 भनेको हाम्रो कति भयो भन्दा 25 भयो। हाम्रो क्वार्टाइल डेभिएसन आयो। अब यो क्वेसन चाहिँ मैले गर्नुभन्दा पहिला तपाईहरू यो भिडियोलाई के गर्नुहोस्, पज गर्नुहोस् र यो क्वेसन आफैले ट्राई गरेर सोलुसन निकाल्ने प्रयास गर्नुहोस्। अनि म यहाँ गरिदिन्छु, अनि चेक गर्नुहोला। अनि यहाँ हेरौँ, Q1 भनेको 5 छ, Q3 भनेको 75 छ। भनेपछि now quartile deviation QD भनेको Q3 minus Q1 by 2 हुन्छ। Q3 भनेको 75, Q1 भनेको 5 by 2, 75 minus 5 भनेको 70 by 2 भनेको कति भयो? 35 भयो। यसरी चाहिँ हामीले क्वार्टाइल डेभिएसन निकाल्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँ हामीलाई के भनेको छ? Calculate the coefficient of quartile deviation from the following। हामीलाई अब क्वार्टाइल डेभिएसन निकाल भनेको छैन, हामीलाई कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल भनेको छ। Q1 र Q3 को भ्याल्यु दिएको छ, Q1 र Q3 को भ्याल्यु दिएको छ। अब सोलुसनमा हेयर Q1 भनेको 20 लेख्छु, Q3 भनेको 40 लेख्छु। अब कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको formula Q3 minus Q1 by Q3 plus Q1 हुन्छ। अब Q3 minus Q1 भनेको 40 minus 20 by 40 plus 20 हुन्छ, भनेपछि 20 by 60 हुन्छ, भनेपछि 1 by 3 हुन्छ। र स्ट्याटिस्टिक्समा डेसिमल प्रयोग गरौँ, 0.33 चाहिँ हाम्रो एन्सर भयो। यसरी चाहिँ हामीले कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल्न सक्छौँ। अब म तपाईहरूलाई यो क्वेसन ट्राई गर्नलाई रिक्वेस्ट गर्छु। अनि यो क्वेसन यो भिडियो पज गर्नुहोला अनि पुरा क्वेसन मैले सिकाएको प्रोसेसमा चाहिँ ट्राई गरेर अनि म यहाँ गरिदिन्छु, त्यो चेक गर्नुहोला। अनि यो क्वेसनको एन्सर आउँदो रहेछ coefficient of quartile deviation, procedure same हो, हेर्न सक्नुहुन्छ। Q3 minus Q1 by Q3 plus Q1 formula लगायौँ, यसको एन्सर आउँछ 0.796। आशा छ तपाईँको राइट नै एन्सर आयो होला। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँ क्वेसनमा के भनेको छ भने find the quartile deviation and the coefficient of quartile deviation from the following भन्यो। भन्नुको अर्थ हामीले अगाडि फर्स्ट क्वेसनमा चाहिँ क्वार्टाइल डेभिएसन निकालेका थियौँ, अर्को क्वेसनमा कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकालेका थियौँ, यो क्वेसनमा चाहिँ दुइटै निकाल्न भनेको छ। अब हामी निकालौँ। पहिला फर्स्ट क्वेसन Q1 दिएको छ 2, हामीलाई Q3 दिएको छ 22। मैले सोलुसन लेख्न बिर्सिएँ, तपाईँहरू लेख्नुहोला। नाउ के भयो भन्दाखेरि QD quartile deviation भनेको के हो formula? Q3 minus Q1 by 2 भनेपछि 22 minus 2 by 2 भनेको 20 by 2 भनेको 10 भयो। अनि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको कति भइदिन्छ भन्दाखेरि Q3 minus Q1 by Q3 plus Q1 भयो। Q3 minus Q1 भनेको 22 minus 2 by 22 plus 2, यो भनेको 20 by 24 भयो। र 20 by 24 चाहिँ क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले कति पाउँछौँ भन्दाखेरि पोइन्टमै निकालौँ न, 0.83 पाउँदो रहेछौँ। भन्नुको अर्थ यही नै हाम्रो कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन आयो। अब नेक्स्ट क्वेसनमा तपाईँहरूलाई त्यही म रिक्वेस्ट गर्छु, तपाईँहरू यो भिडियो पज गर्नुहोला। भिडियो पज गरेपछि यो क्वेसन गर्नुहोला, गरिसकेपछि चाहिँ यसको सोलुसन चेक गर्नुहोला। मैले सल्भ गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। Q1 भने 40, Q3 भनेको 80, quartile deviation Q3 minus Q1 by 2 गऱ्यो भने कति आयो भन्दाखेरि चाहिँ 20 आयो। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन चाहिँ 0.33 आउँदो रहेछ। तपाईँहरूले सायद राइट एन्सर निकाल्नु भयो होला, निकाल्नु भएको छैन, मिस्टेक भयो भने फेरि एकचोटि गर्नुहोला। Thank you. अब यो क्वेसन हेरौँ। यो क्वेसनमा के भनेको छ भने in a set of continuous data, एउटा कन्टिन्युस डाटा छ अरे जसमा Q1 चाहिँ 35 छ र क्वार्टाइल डेभिएसन चाहिँ 20 छ भने Q3 निकाल्नुहोस्। फर्मुला त त्यही हो क्वार्टाइल डेभिएसनकै। सोलुसन here के लेख्नु मिल्छ, Q1 भनेको 35, क्वार्टाइल डेभिएसन भनेको कति दिएको छ भन्दाखेरि 20। अब हामीलाई Q3 equals to what भन्यो है। अब we have, अब क्वार्टाइल डेभिएसनको फर्मुला त त्यही हो, Q3 plus Q1 by 2 हुन्छ। और क्वार्टाइल डेभिएसनको ठाउँमा हामीले कति लेख्न मिल्छ भन्दाखेरि 20 लेख्छौँ। Q3 खोज्नु पर्नेछ, Q3 plus होइन है, सरी माइनस हो फर्मुलामा। अनि त्यसै गरी चाहिँ माइनस Q1 को ठाउँमा 35 लेखौँ, डिभाइडेड बाई 2 गरौँ। अब यो 2 उता गएर 40 हुन्छ, equals to Q3 minus 25 आयो। और Q3 भनेको चाहिँ 40 plus 25 equals to 65 भयो। देयरफोर हाम्रो Q3 भनेको 65 रिक्वायर्ड एन्सर। अब हेरौँ हामीसँग अर्को क्वेसन छ। के भनेको छ भने यो क्वेसनमा the coefficient of quartile deviation of a grouped data is 0.25 भन्छ। हामीलाई क्वार्टाइल डेभिएसन यो क्वेसनमा दियो र अप्पर क्वार्टाइल is 60, Q3 भनेको 60 दिएको छ। Find the value of lower quartile भनेको Q1 निकाल्न भन्यो। यो क्वेसन अगाडिको जस्तै हो। यदि तपाईँ अलिक कन्फ्युज हुनुहुन्छ भने अगाडिको भिडियो चाहिँ अलिकति ब्याक गएर एकचोटि फेरि हेरेर यो क्वेसन ट्राई गर्नुहोला, यो भिडियो पज गरेर ट्राई गर्नुहोला र ट्राई गरिसकेपछि मैले गरिदिन्छु त्यो चेक गर्नुहोला सोलुसन। किनकि सिकाइ भनेकै आफूले पहिला सिक्ने अनि आफूले प्रयास गर्ने अनि त्यसपछि चाहिँ त्यसलाई प्रयास गरी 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 त्यसलाई चाहिँ त्यसमा हामीले एक्सपर्टाइज गेन गरिसकेपछि अनि त्यसलाई पछि गएर हामीले हाम्रो हिसाबले मोडिफाई गर्न सक्छौँ। किनकि हामीलाई बेसिक नलेजहरू थाहा भइसकेको हुन्छ र त्यसलाई हामीलाई सजिलो हुने हिसाबले हामीले त्यसलाई मोडिफाई गर्छौँ हाम्रो परिस्थिति इन्भाइरोमेन्ट अनुसार। र म्याथमेटिक्समा पनि त्यही हुन्छ, तपाईँहरूले पहिला सिक्नुपर्छ, सिकेपछि चाहिँ त्यसलाई कोसिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। अनि प्र्याक्टिस गरिसकेपछि अब टिचर या भनौँ फिडब्याकर या भनौँ हामी हेल्प गर्ने मान्छेहरूको कामै त्यही हो। तपाईँहरूले कतै मिस्टेक गर्नुभयो भने त्यो करेक्सन गर्ने, मेहनत गर्ने त काम तपाईँहरूकै हुन्छ। त्यही भएर म यहाँ गरिदिइरहेको छु। सोलुसन here हामीलाई के दियो, क्वार्टाइल डेभिएसन भनेको कति दिएको छ भन्दाखेरि चाहिँ 0.25 दिएको छ। अप्पर क्वार्टाइल Q3 भनेको चाहिँ हामीलाई 60 दिएको छ। लोवर क्वार्टाइल Q1 भनेको चाहिँ वाट भन्यो। We have, अब हामीलाई थाहा छ क्वार्टाइल डेभिएसनको भ्याल्यु या भनौँ formula Q3 minus Q1 by 2 हुन्छ। क्वार्टाइल डेभिएसन हामीलाई 0.25 दिएको छ, Q3 हामीलाई 60 दिएको छ, Q1 खोज्न भनेको छ, बाई 2 गऱ्यौँ। अब मैले के गर्छु, यो 2लाई 0.25लाई गरेपछि कति भयो भन्दाखेरि 0.5 भयो अनि 60 माइनस Q1 भयो और Q1 भनेको 60 माइनस 0.5 अनि त्यसै गरी 60 माइनस 0.5 भनेको 59.5 आउँदो रहेछ। भन्नुको अर्थ हाम्रो Q1 भनौँ लोवर क्वार्टाइल चाहिँ 59.5 आउँछ। अब नेक्स्ट क्वेसन हेरौँ हामीसँग के छ, the coefficient of quartile deviation for continuous data is 0.39 छ and upper quartile is 49.75 दिएको छ।
Find the first quartile भनेको छ। अब सोलुसन, यो चाहिँ योभन्दा अघिल्लो क्वेसनहरूमा हामीलाई क्वार्टाइल डेभिएसन दिएको थियो, यसमा चाहिँ कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन दिएको छ। अब ठिकै छ, यसलाई हामी निकाल्न सक्छौँ। सोलुसन हामीलाई के दिएको छ? कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन कति दिएको छ भन्दाखेरि चाहिँ 0.39 दिएको छ। अब यसको फर्मुला हामीलाई थाहा छ, Q3 minus Q1 by Q3 plus Q1 कति दिएको छ भन्दाखेरि 0.39 दिएको छ। यसलाई मैले फर्स्ट इक्वेसन दिएँ। अनि हामीलाई अर्को भ्याल्यु Q3 upper quartile भनेको त के हो? Q3 हो। यो कति दिएको छ? 49.75 दिएको छ। अब त्यही भ्याल्यु चाहिँ Q3 को भ्याल्यु माथि इक्वेसनमा पुट गर्ने हो भने के पाउँछौँ? 49.75 minus Q1 by 49.75 plus Q1 equals to 0.39 पाउँछौँ। अब यो अलिकति डेसिमलमा भएको भएर क्यालकुलेसन गर्नलाई क्यालकुलेटरको युज चाहिन्छ। 0.39 इन्टु पहिला 49.75 गरौँ, 0.39 इन्टु 49.75 गऱ्यौँ भने कति पाउँछौँ भन्दाखेरि 19.4025, 19.4025 प्लस 0.39 Q1 पाउँछौँ। अनि त्यसै गरी यसलाई सिम्प्लिफाई गर्ने हो भने 49.75 minus 19.4029 equals to Q1 plus 0.39 Q1 हुन्छ। अब 49.75बाट हामीले 19.4029 सब्ट्र्याक्ट गऱ्यौँ भने हामीले 30.3075 पाउँछौँ। 30.3075 Q1 plus 0.39 भनेको 1.39 Q1 भयो। अब Q1 को भ्याल्यु चाहिँ निकाल्नु पर्यो भने 30.3075 डिभाइडेड बाई 1.39 गर्छौँ और Q1 भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 30.33075 डिभाइडेड बाई 1.39 गर्दाखेरि चाहिँ हामीले 21.80 पाउँछौँ, 21.80 पाउँछौँ। त यही नै हाम्रो एन्सर हो। अब यसलाई चाहिँ किताबले 2 डेसिमल प्लेस मात्रै दिएको छ, त त्यही भएर चाहिँ हामीले यसलाई सिग्निफिकेन्ट फिगर्समा लग्यो भने 22 लेख्न मिल्छ। हाम्रो Q1 चाहिँ 22 रहेछ। अब नेक्स्ट क्वेसन हेरौँ। हामीलाई के भनेको छ भने the coefficient of quartile deviation of a data is 1/9। Quartile डेभिएसनको coefficient 1/9 छ र लोवर क्वार्टाइल चाहिँ 40 दिएको छ। हामीलाई फाइन्ड the upper quartile भन्यो। यो क्वेसन चाहिँ हामीले अगाडि गरेको क्वेसन जस्तै सिमिलर हो। अघि हामीलाई अप्पर क्वार्टाइल दिएको थियो, लोवर क्वार्टाइल निकाल्न भन्यो। अहिले हामीलाई लोवर क्वार्टाइल दिएको छ, अप्पर क्वार्टाइल निकाल्न भनिरहेछ। भन्नुको अर्थ म चाहिँ तपाईँलाई त्यही अघिकै रिक्वेस्ट गर्छु, पहिला यो भिडियोलाई पज गर्नुहोस्, पज गरेर यो क्वेसन ट्राई गर्नुहोस् अघिको आइडियाले। बरु अलिकति कन्फ्युजन भयो भने अगाडि 10-20 सेकेन्ड ब्याक गरेर त्यो भिडियोलाई फेरि हेर्नुहोस् अनि ट्राई गर्नुहोस्, अनि मात्र यो भिडियो हेरेर चेक गर्नुहोस् तपाईँले कतिको बुझ्नुभयो, त्यसबाट क्लियर हुन्छ। अब यहाँ फेरि चाहिँ म कुरा उता पेजमा चाहिँ गिभन भनेर लेख्छु। सोलुसन हामीलाई कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन कति दिएको छ भन्दाखेरि चाहिँ 1/9 दिएको छ। कफिसियन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by Q3 plus Q1 हुन्छ। यो 1/9 भयो फर्स्ट इक्वेसन। अल्सो हामीलाई Q1 कति दिएको छ? 40 दिएको छ, सेकेन्ड इक्वेसन। अब putting the value of Q1 in second equation गर्दाखेरि कति हुन्छ भन्दाखेरि Q3 minus 40 by Q3 plus 40 भनेको 1/9 हुँदो रहेछ। अब Q3 minus 40 ले 9लाई क्रस मल्टिप्लाई गरौँ, Q3 plus 40 भयो। अब 9 Q3 minus 9 4 the 360 equals to Q3 minus plus 40 भयो। अब हामी के गर्छौँ, 9 Q3 minus Q3 भनेको 40 प्लस 360 भन्छौँ। अब 8 Q3 भनेको 400 भयो और Q3 भनेको चाहिँ 400 डिभाइडेड बाई 8। त्यही भएर Q3 भनेको कति भयो? 50 भयो। यसरी हामीले के निकाल्न सक्छौँ भन्दाखेरि चाहिँ Q3 निकाल्न सक्छौँ। देयरफोर Q3 भनेको 50। अप्पर क्वार्टाइल कति रहेछ हाम्रो? 50 रहेछ। यसरी निकाल्न सक्छौँ। ल गाइज, अब आज हामीले यति डिस्कस गऱ्यौँ। आज हामीले सर्ट क्वेसन डिस्कस गऱ्यौँ। केही इन्ट्रेस्टिङ सर्ट क्वेसन्सहरू म नेक्स्ट भिडियोमा लिएर आउँछु र नेक्स्ट भिडियोमा हामी लङ क्वेसन्सहरू डिस्कस गर्छौँ। हामी डिस्क्रिट सिरिज, इन्डिभिजुअल सिरिज या भनौँ त्यसै गरी चाहिँ कन्टिन्युस सिरिजका इन्ट्रेस्टिङ क्वेसन्सहरू नेक्स्ट भिडियोमा म डिस्कस गर्छु। आज को यो भिडियोलाई हेरेर केही कुरा सिक्नुभयो भन्ने अनुमान राखेको छु। आजलाई thank you, good bye.